पछिल्लो समय ब्याक टु ब्याक धेरै कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन् र धेरै कम्पनीहरूले लगातार रूपमा आइपिओ निष्कासनको लागि अनुमति पनि पाइरहेका छन्। यस्तै बेलामा फेरि अर्को नयाँ लघुवित्त कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ। आजको यस भिडियो अन्तर्गत रहेर हामीले आइपिओ निष्कासनको लागि अनुमति पाएको लघुवित्त कम्पनी कुन हो, यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्ने भएको छ त, साथै हामीले के यो कम्पनीमा लगानी गर्यो भने 1000को लगानी 30,000सम्म पुग्ला त, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। कृपया तपाईँहरू पनि आइपिओको पर्खाइमा हुनुहुन्छ, विशेष गरी लघुवित्त कम्पनीहरूको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ नै। भर्खरै मात्र आइपिओ निष्कासनको लागि अनुमति पाएको लघुवित्त कम्पनी रहेको छ आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट पुस 17 गते नै आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ भने बोर्डले यस लघुवित्तलाई 2,03,38,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,03,380 किता जम्मा सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ भने यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ र दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि करिब 20,338 किता आइपिओ निष्कासन गर्नेछ भने बाँकी रहेको 1,83,042 किता सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीले अहिलेसम्म आइपिओ निष्कासनको मिति भन्ने सार्वजनिक गरेको छैन, तर अब केही दिनमै आइपिओ निष्कासनको मिति सार्वजनिक गर्नेछ र वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूलाई आइपिओ निष्कासन गरी सर्वसाधारणको लागि पनि आइपिओ निष्कासन गर्नेछ। यो थियो आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ सम्बन्धी सामान्य जानकारी, यो कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति पाएको बारेमा। अब यो कम्पनीले कति रुपियाँसम्म नाफा देला, यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने कृपया कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नुहोला। यसको बारेमा फुल डिटेलमा अर्को भिडियो ल्याउने प्रयास गर्नेछौँ। आजलाई यति नै।